विक्रम सम्वत 2072मा संविधानले व्यवस्था गरेको नयाँ संविधान अनुरूप नेपाल संघीय संरचनामा प्रवेश गर्यो, जस अन्तर्गत एक संघ, 7वटा प्रदेश र 753वटा स्थानीय निकायहरू रहेका छन्। बागमती प्रदेश अन्तर्गत रहेको रामेछाप जिल्लामा 2वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। तिनै 6वटा गाउँपालिका मध्ये एक हो सुनापति गाउँपालिका, जुन 5वटा वडामा विभाजित छ। यो गाउँपालिका साबिकका गुन्सी, दिमीपोखरी, हिलेदेवी, बेथान र खनियापानी गाविस मिलेर बनेको हो। साबिकको हिलेदेवी, बेथान र खनियापानी गाउँ विकास समितिको सङ्गमस्थलको रूपमा सुनापति डाँडा रहेको छ। यस डाँडामा सुनको खानी रहेको र सोही तथ्यको आधारमा सुनापति नामाकरण गरिएको इतिहास रहेको छ। विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीको बसोबास रहेको सुनापति डाँडाको कुल क्षेत्रफल 86.98 वर्ग किलोमिटर रहेको छ। यो समुद्री सतहबाट 600 देखि 2300 मिटरको उचाइसम्म फैलिएको छ। सन्तुलित हावापानी रहेको यस पालिकाको वार्षिक औसत तापक्रम 17.4 डिग्री सेल्सियस र औसत वर्षा 1315 एमएम रहेको छ। सुनापति गाउँपालिकाको उत्तरमा दोरम्बा गाउँपालिका, दक्षिण र पूर्वमा खाँडादेवी गाउँपालिका र पश्चिममा काभ्रे जिल्लासँग सिमाना जोडिएको तेमाल गाउँपालिका र चौरी देउराली गाउँपालिका रहेको छ। विक्रम सम्वत 2075मा गाउँपालिका आफैले गरेको सर्वेक्षण अनुसार यस पालिकाको कुल घरधुरी 4709 रहेको छ भने यहाँको कुल जनसङ्ख्या 27,092 रहेको छ, जसमध्ये 13,687 पुरुष छन् भने 13,403 महिला रहेका छन्। प्रसिद्ध सुनापति महादेव मन्दिर, 104 वर्ष पुरानो ऐतिहासिक माने, सुनापति डाँडा र डाँडामा अवस्थित लहरे माने जस्ता धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय स्थलहरू गहनाको रूपमा धारण गरेको मात्रै छैन, विभिन्न धर्मावलम्बीहरूको मिश्रित जात जातिको साझा फुलबारी पनि हो सुनापति गाउँपालिका।
यो एकदमै पहाडी जिल्ला हो। यहाँ यसमा चाहिँ त्यति समथर भूभागहरू रहेको छैन, अलिकति भिरालो पाखाहरू रहेको छ र यसमा चाहिँ यो कृषिको जस्तै मकै, कोदोहरू बढी हुन्छ, यो धानहरू कम हुन्छ। त्यस कारणले यो अलिकति पहाडी नै हो। समथर मैदान, उर्वर भूमि चाहिँ यसमा कमै छ। त्यसरी यो काठमाडौँबाट नजिक पर्छ, जुन नेपाल थोक बीपी राजमार्गको नेपाल थोकबाट करिब 20 किलोमिटर जतिमा हाम्रो यसमा 20-22 किलोमिटरमा सुनपति गाउँपालिकामा आइपुग्छ। गाउँपालिकाको कार्यालय चाहिँ जस्तै अब यो के अरे यो हाइवेबाट क्रस चाहिँ त्यो करिब 10 किलोमिटर, 10-12 किलोमिटरले नै सुनपति गाउँपालिका छुन्छ। त्यस कारणले यो काठमाडौँबाट नजिक छ। काठमाडौँबाट नजिक भइकन पनि यो अलिकति विकासमा चाहिँ अलिक कम परेको, कम प्राथमिकतामा परेको देखिएको छ। अहिले अब जुन सङ्घीय संरचना अनुसार चाहिँ यो गाउँपालिकाहरू भइसकेपछि अलिक विकासले गति लिएको देखिएको छ। यो यातायातले छुएको छ, सबै वडामा यातायात पुगेको छ। यसमा चाहिँ अहिले यातायातको हिसाबले सबै छ, विद्युतीकरण सबै ठाउँमा भएको छ र यस गाउँपालिकामा चाहिँ कृषि र पशुलाई चाहिँ फोकस गरेको छ र पर्यटनलाई चाहिँ विशेष सुखी र समृद्धि र सुखी सुनापति, कृषि पर्यटन हाम्रो सम्पत्ति भन्ने नारालाई मूल मर्म साथ अगाडि बढाएको छ र पर्यटनलाई नै फोकस गरेको छ। यो पर्यटनलाई फोकस गर्न कारण चाहिँ यहाँ सुनपति महादेव नै भयो, जुन 2300 मिटर हाइटमा छ, काठमाडौँबाट नजिक भयो। यो कुशेश्वर महादेवबाट सुनपति महादेवमा आउन सकियो, त्यसपछि अग्लेश्वर भयो, त्यसपछि सैलुङ जाने यो एउटा रुट, पर्यटकीय रुटको हिसाबले पनि विकास गर्न सकिने भएको हुनाले यस गाउँपालिकालाई पर्यटन क्षेत्रको रूपमा विकास गरेर आय आर्जन गर्न सकिने लक्ष्य राखेको छ।
यस पालिकामा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले परापूर्व कालदेखि नै आआफ्नै धार्मिक आस्था रहेको चाडपर्व तथा जात्रा मनाउँदै आएका छन्, जस्तै दशैं, तिहार, लोसार, पित्रानाच आदि। माझी जातिहरूको पित्रानाच र तामाङ समुदायको राप्ने मौलिक संस्कृतिको रूपमा रहेको छ। महिलाहरूको पर्व हरितालिका तीज, जनै पूर्णिमा, ठूलो एकादशी र औँसी जस्ता चाडहरूमा गाउँपालिकाभित्र रहेका धार्मिक स्थलहरूमा मेला लाग्ने गर्दछ। लोपोन्मुख जाति ह्योल्मो लामाहरूको प्राचीन ऐतिहासिक महत्व बोकेको गुम्बा पनि यसै पालिकामा रहेको छ।
जहाँ वर्षेनी कार्तिक पूर्णिमाका दिन ठूलो धार्मिक मेला लाग्दछ। बौद्ध धर्मावलम्बी ह्योल्मो बस्तीमा काटमार गर्न पाइँदैन। शान्तिको प्रतीकको रूपमा पनि ह्योल्मो बस्तीलाई लिने गरिन्छ। गाउँपालिकाका कोही पनि कुनै पनि प्रकारको मौलिक अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले निर्वाचित जनप्रतिनिधिले शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारमा उल्लेखनीय परिणाममुखी काम गरेका छन्।
सबभन्दा एउटा कुरा के हो त भने हामी पहिला जितेर आउँदाखेरि हामी 72 साल ज्येष्ठ 18 गते हामीले पद बहाली गरेको, जेठ 2 गते हामीले चुनाव जितेर हामीलाई चाहिँ तपाईँको घोषणा गरेको। त्यसपछि र त्योभन्दा अगाडिको आकाश जमिनै फरक भएको छ। हामीले त्यो जितेको साल 35 करोड रुपियाँ पैसाको बजेटहरू जनताको बिचमा हामीले लाएका थियौँ र त्यो बजेटको योजना र त्यसपछि आइसकेपछि 38 करोडको बजेट, त्यसपछि 42को अनि पोहोर हामीले 48 करोडको यी बजेटहरूले गर्दाखेरि अहिले हामीले पूर्वाधार विकासको कुरा गर्ने हो भने नेपालको जुनसुकै ठाउँबाट, तर त्यो ठाउँबाट आउने ठाउँमा चाहिँ चल्नु पर्यो। तर काठमाडौँको जुनसुकै कुनाबाट पनि आउँदाखेरि ट्याक्सी लिएर आउँदाखेरि पनि मेरो कुनै टोलमा नपुगेको र कुनै टोलमा अप्ठ्यारो छ भन्ने कुरा अहिलेसम्म मैले सुनेको छैन, मैले बाटो पुर्याएको छ एउटा। दोस्रो, सुनपति गाउँपालिकाभित्र एउटासम्म पनि पोल काठको छैन, सिमेन्टको छैन, स्टिलको पोलहरू राखेर बत्ती नबल्ने र मिटर नभएको घर कुनै पनि छैन। र त्यो पूर्वाधारको विकासहरूमा झोलुङ्गे पुलहरू हामीले 7वटा बनिसकेका छ, सबै साथीहरूलाई थाहा छ, हेरिरहनु भएको छ, सबै हिँडिराख्नु भएको छ। 7वटा पुलहरू हामीले बनाएको छौँ। र त्यसपछि खानेपानीको बारेमा हामीले कुरा गर्दाखेरि 3 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर र यो 2 नम्बरमा चाहिँ हामीले सशक्त किसिमबाट अगाडि बढेको छ। त्यसमा सबभन्दा अगाडि चाहिँ 5 नम्बर वडामा करिब करिब त्यहाँका जनताहरूलाई एक घर एक धारा हाम्रो चाहिँ सम्पन्न भइसकेको छ। केही दिनपछि मात्रै घोषणा गर्नु छ। एक घर एक धारा कार्यक्रमहरू हामीले 5 नम्बर वडामा समापन भइसकेको छ। त्यस कारणले गर्दाखेरि 3 नम्बर वडामा 86 घरधुरीको एक घर एक धारा भएको छ। अरू ठुल्ठुलो योजनाहरू अहिले हामीले गरिरहेका छौँ। र 2 नम्बर वडामा पनि टेन्डर एउटा 72 लाखको टेन्डर एउटा भइरहेछ। अर्को दुईटा ठुल्ठुलो योजनाहरू काम सम्पन्न भएर अहिले टोल टोलमा चाहिँ पानीको धाराहरू पुगेका छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो गाउँपालिकाभित्र काठमाडौँबाट 12वटा बस काठमाडौँबाट आउँछ बिहान, 12वटा यहाँबाट बिहान छुट्छ, दिउँसो तपाईँको चाहिँ 4वटा बसहरू हाम्रो सबै वडामा चाहिँ स्टेसन भएर आइरहेको छ। यो हामीले पूर्वाधार विकासको कुरा गर्दाखेरि र अर्को कुरा के हो त भने यो 1 नम्बर वडा र 3 नम्बर वडा बिचमा यो पालिकालाई जाने ठाउँमा तल हाम्रै पहलमा हामी आफैले डिपिआर गरेर अहिले 5 करोड रुपियाँको मोटरको बाटोको पुल बनिरहेको छ। त्यसले गर्दाखेरि अहिले पूर्वाधारको विकासको बारेमा हाम्रो 12 महिना सबै चिजहरू गाडी चल्ने, बत्ती बल्ने र पानीको बारेमा कुरा गरिरहेका छौँ। र 4 नम्बर र 1 नम्बरको बारेमा अहिले ठुल्ठुलो योजनाहरू परेका छौँ। यो 9 महिनाको कार्यकालमा त्यहाँ पनि चोक चोक र टोल टोलमा धारा खसाउने कामहरू हामी गर्छौँ।
कृषि तथा पशुपालनमा आत्मनिर्भर हुँदै व्यवसायीकरण गर्नको निमित्त यस पालिकाले जनतासँग हातेमालो गर्दै आएको छ। पालिकाले भूगोल अनुरूप सम्भावित क्षेत्रमा कृषिजन्य कार्य गर्नलाई कृषि प्रवर्धनका निमित्त 15वटा हाते ट्र्याक्टर र 8वटा थ्रेसर वितरण गरेको छ। यस पालिकामा हुने प्रमुख अन्न धान, मकै र गहुँ हो भने किवी, आँप, कटहर, लिची प्रमुख आम्दानी गर्ने फलफूलहरू हुन्। यति मात्रै होइन, पशुपालनका निमित्त पनि गाउँपालिकाले 50% खसी बाख्रा पालनमा अनुदान दिँदै आएको छ भने स्थानीय बिउ बिजन भण्डारणका निमित्त भवन पनि निर्माणाधीन अवस्थामा रहेको छ। शिक्षालाई विशेष महत्त्व दिएको यस पालिकामा 2वटा क्याम्पस, 7वटा उच्च मावि र 5वटा मावि रहेको छ। त्यसैगरी 3वटा निमावि, 20वटा आधारभूत विद्यालय र 4वटा बाल विकास केन्द्र रहेको छ भने कुल 41वटा विद्यालयहरू छन्। वडा नम्बर 4 बेथानमा रहेको 2वटा विद्यालयमा सिटिइभिटी अन्तर्गत कुशेश्वर उच्च माविमा बाली विज्ञान र डहु माविमा कम्प्युटर इन्जिनियरिङ विषय पठन पाठन हुँदै आएको छ।
स्वास्थ्य क्षेत्रमा जनताको सहज पहुँचका निमित्त गाउँपालिकामा 5वटै वडाहरूमा गाउँघर क्लिनिक, एउटा स्वास्थ्य चौकी र एउटा अस्पताल रहेको छ। साथै एउटा 10 शैय्याको अस्पताल पनि निर्माणाधीन अवस्थामा रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को दोस्रो चरणको लहरमा यस गाउँपालिकामा पनि 1071 जना संक्रमित हुन पुगेका थिए, जहाँ 4 जनाको मृत्यु समेत हुन पुग्यो। अझ भयावह अवस्था आउन नदिन अक्सिजन, पीपीई खरिद र क्वारेन्टाइनको व्यवस्था गरी उदाहरणीय रूपमा पहिलो र दोस्रो दुवै चरणको कोरोना भाइरसलाई नियन्त्रण गर्न सफल भएको थियो।
मलाई यो जेठको 10 गते चाहिँ एन्टिजन परीक्षण गरियो। त्यस पछाडि 11-12 गते म के अरे होम क्वारेन्टाइनमै बसेँ। 13 गते चाहिँ मलाई साह्रै चाहिँ श्वास प्रश्वासमा चाहिँ असर भएको कारणले एम्बुलेन्स बोलाएर म चाहिँ बेथानको क्वारेन्टाइनमा गएँ र त्यस पछाडि क्वारेन्टाइनमा 18 घन्टा, करिब करिब 18 घन्टा चाहिँ अक्सिजन दियो। त्यस पछाडि त्यहाँको डाक्टर नर्सहरूले चाहिँ राम्रोसँग चाहिँ मेरो स्वास्थ्यको लागि उहाँहरूले चेकिङ गर्नेदेखि लिएर सबै कुरा चाहिँ गर्नुभयो। अनि त्यस पछाडि पालिकाले त्यहाँ बस्न खानाको व्यवस्था राम्रोसँग गरेको थियो।
यस पालिकाले केही नौलो र आकर्षक योजना ल्याउने भएको छ भने केही योजना सञ्चालनमै छन्। तीमध्येका यही 2078-79 बाट सुरु हुने गरी एकल पुरुष भत्ता मासिक रु 1000 रुपैयाँ प्रदान गरी एकल पुरुषको जीवनमा सकारात्मक सोच र हौसला प्रदान गर्न ल्याउन लागेको यो कार्यक्रम साँच्चै नै एक नौलो र उदाहरणीय कामको सुरुवात हुने भएको छ। सञ्चालनमा रहेको गाउँपालिकाको 50% सहयोगमा प्रति घरधुरीको 3500 को दरले जीवन बीमा पनि रहेको छ। यस पालिकाले निष्पक्ष र पारदर्शी ढंगले सबै वडाहरूमा समान बजेट विनियोजन गरेको छ। 2072 सालको भूकम्पको प्रभाव र भौगोलिक विकटताले गाउँपालिकाको नवनिर्वाचित पदाधिकारीका निमित्त कम चुनौती भने थिएन। त्यसको बावजुद पनि यस गाउँपालिकाले भौतिक पूर्वाधारमा उल्लेखनीय काम गरेको छ। पालिकाको प्रत्येक घरमा मोटर जाने बाटो निर्माण भएको छ। 26 किलोमिटर कालोपत्रे मात्र गरिएको छैन, 276 किलोमिटर ट्र्याक ओपन गर्नुको साथै 100 किलोमिटर बाह्रै महिना गाडी चल्न सक्ने बाटो निर्माण समेत गरेको छ। उपप्रमुखको संयोजकत्वमा निर्माणाधीन बाटोघाटो तथा भवनहरूको नियमित रूपमा अनुगमनको कार्य पनि हुँदै आएको छ। उपप्रमुखकै मातहतमा रहेको न्यायिक समिति अन्तर्गत करिब 300 मुद्दाहरू प्रभावकारी र निष्पक्ष ढंगबाट छिनोफानो भइसकेका छन्।
स्थानीय तहको सरकार र स्थानीय तहमा चाहिँ न्यायिक समितिको नै काम हुन्छ। यहाँ भएका सामान्य वाद विवादका समस्यालाई चाहिँ निरूपण यहीँबाट हुन्छ भन्ने किसिमको जनचेतनामूलक कार्यक्रमहरू हामी टोल टोल बस्ती बस्तीमा गएर जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। र दोस्रो वर्षबाट चाहिँ हामीले न्यायिक समितिको हामी आफै जो न्यायिक समिति उपाध्यक्ष एकजना र अर्को अन्य दुईजना गरी तीनजनाको जुन हाम्रो न्यायिक समितिको टोली छ, उहाँहरूलाई विभिन्न प्रशिक्षणहरू मार्फत हामी पनि अलि कसरी जाने अनि कसरी काम गर्ने भन्ने पनि हामीले के अरे प्रशिक्षण पनि पायौँ र काम गर्दै जाँदाखेरि हामीलाई आएको जुन जिम्मेवारी छ त्यसलाई जसरी नै वहन गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गर्दै गयौँ। र अलि लामो हामीभन्दा अगाडिदेखि अलि लामो समयदेखि जुन हाम्रो सबै वडामा मेलमिलापकर्ताहरू जो 48 घन्टा चाहिँ सामान्य गाउँका समस्यालाई मेलमिलापको माध्यमद्वारा समाधान गर्ने मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हाम्रो न्यायिक समिति मार्फत सूचीकृत गरेर प्रत्येक वडामा आएका समस्यालाई सर्वप्रथम त्यहीँ मेलमिलाप केन्द्रमै जाने र त्यहाँबाट निरूपण नभए माथि न्यायिक समितिमा आएर निरूपण गर्ने भनेर हामीले निर्णय गऱ्यौँ र त्यही अनुसारले तल नमिलेका मेलमिलाप केन्द्रमा नमिलेका मुद्दाहरू हामीले मिलाउँदै गयौँ।
कसैलाई काखा कसैलाई पाखा नगरी निष्पक्ष र पारदर्शी ढंगले सबै क्षेत्र, समुदाय र ओडालाई समान ढंगले बजेट विनियोजन गर्नु यस पालिकाको अर्को कुशलता हो।
भौगोलिक रूपमा अन्य ओडाभन्दा विकट रहेको ओडा हो ओडा नम्बर 1, जहाँ ब्राह्मण जातिको बाहुल्यता रहेको छ। यस ओडाको कुल जनसङ्ख्या 4310 रहेको छ।
हामीले सबै चाहिँ एउटा पुरा गर्ने चरणमा हामी छौँ, हामीले गरिरहेका छौँ। हामीले शिक्षाको भयङ्कर धेरै सुधार गरेका छौँ। हामीले स्वास्थ्यमा राम्रो ढङ्गको सुधार गरिरहेका छौँ। हामीले स्वास्थ्यमा पहुँच नपुगेका वडाहरूमा हामीले सामुदायिक स्वास्थ्य इकाइ निर्माण गरेर दिइरहेका छौँ। हामीले सडकको स्तर वृद्धि गरिरहेका छौँ। हामीले शैक्षिक सुधारका निमित्त ट्रेनिङहरू सञ्चालन गरेका छौँ, तालिमहरू सञ्चालन गरेका छौँ। युग सापेक्ष शिक्षाका निमित्त हामीले ती खालका शैक्षिक प्रविधिहरू तपाईँको भित्राइरहेका छौँ। हामीले युवा रोजगारका कार्यक्रमहरू हामीले निर्माण गरिरहेका छौँ र युवालाई हामीले यही माटोमा यही ठाउँमा बस्नका निमित्त तपाईँको ती खालका कृषि कार्यक्रमहरू र उहाँहरूको सिप क्षमता र दक्षताका आधारमा के अरे चाहिँ गाउँपालिका तथा वडाले त्यस्ता खालका चाहिँ सिपमूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र त्यसमा युवाहरूलाई आफ्नै माटो आफ्नै ठाउँ र यही ठाउँ बनाउँदा मात्रै हाम्रो भविष्य उज्जवल हुन्छ। चाहिँ हाम्रा पुर्खाहरूले हामीलाई चाहिँ धन्यवाद दिन्छन् अथवा आशीर्वाद दिन्छन्, हाम्रो माटोले शान्ति पाउँछ।
तामाङ जातिको बाहुल्यता रहेको वडा नम्बर 2 मा कुल जनसङ्ख्या 4791 रहेको छ, जसमा पुरुष 2354 र महिला 2387 रहेका छन्। एउटा स्वास्थ्य चौकी र एउटा सामुदायिक स्वास्थ्य इकाइ रहेको यस वडामा मावि 3, आधारभूत 2 र बाल प्रावि 1 रहेको छ भने 188 किलोमिटर सडक निर्माणाधीन अवस्थामा रहेको छ। धार्मिक तथा ऐतिहासिक क्षेत्रमा पाँच पाण्डव, भीमसेन थान, 1200 वर्ष पहिले स्थापित भएको श्री कृष्णेश्वर वर्णेश्वर मन्दिर, भगवती गुठी मन्दिर, फलाम पोखरी, नवदुर्गा मन्दिर, जहाँ जो कोही पनि जुठो मुखमा गएमा वा झुटो बोलेमा यस मन्दिरमा लगेपछि काम्ने गर्छन् भन्ने जनविश्वास रहेको छ। कृषिमा किवी, जुनार, नासपाती पकेट क्षेत्रको रूपमा घोषणा मात्र गरिएको छैन। यसैबाट यहाँका स्थानीयले मनग्गे आम्दानी गरी आर्थिक उन्नति गरेका छन्। एक स्थानीयले मात्रै 300 रोपनीमा किवी खेती गरी वार्षिक 50 लाख आम्दानी गर्दै आएका छन्। आलु संरक्षणको निम्ति भण्डारण गर्नका लागि 50 टन क्षमताको रस्टिक हाउस निर्माण गरिएको छ।
मैले 4 वर्ष मैले जुन चुनावमा मेरो घोषणापत्र थियो, चुनावमा प्रतिबद्ध जति गरेको थिएँ त्यो चुनावमा प्रतिबद्धता गरेको भन्दा बढी काम गरेको छ। चुनावमा प्रतिबद्ध गरेको काम गर्न बाँकी चाहिँ दुईवटा काम छ। एउटा चिया बगान, चिया बगान चाहिँ हामीले त्यो सल्लाहको वन थियो, त्यसलाई मासेर चियामा परिणत गर्छौँ भन्ने थियो। वनले हामीलाई अधिकार दिएन, त्यो कारणले चियाको काम गर्न सकिएन। एक दुई यो स्वास्थ्य चौकी चाहिँ दिमपोखरीमा यहाँ यो वार्डमा एउटा थियो, यहाँ चाहिँ भवन अहिले पनि देख्नुहुन्छ थिएन। त्यो एउटा स्वास्थ्य त्यो के अरे खानेपानी अफिसको उसमा चाहिँ स्वास्थ्य चौकी राखेको थियो। त्यो चाहिँ मैले वार्ड अध्यक्ष भएपछि उहाँ पहल गर्न गएँ। पछिल्लो वर्ष म गएपछि त्यो विभागमा, म स्वास्थ्य विभागमा गएपछि त्यहाँ के भन्नुभयो भने आर्थिक वर्ष 73-74 बन्नुपर्ने बिल्डिङ नबने भएको हुनाले तपाईँको ढिलो भयो, अरू साल बनाउँछु भन्नुभयो, गर्छु म पार्छु बनाउँछु भन्नुभएको थियो। त्यो कारणले फेरि पोहोर कोरोना कारणले पनि जान सकिएन। यस साल म फेरि स्वास्थ्य मन्त्रालय गएको थिएँ। त्यहाँ गएपछि साउनको पहिलो हप्तामा तपाईँले मलाई सबै इमेलबाट पठाउनु, तपाईँको म कुनै हेल्प गर्छु भनेर भन्नुभएको प्रतिबद्ध छ। बाँकी त्यो मात्रै हो, अरू धेरै काम गरेको छु।
कुल जनसङ्ख्या 4914 रहेको वडा नम्बर 3 मा तामाङ जातिको बाहुल्यता रहेको छ, जहाँ 2501 पुरुष र 2413 महिला रहेका छन्। गाउँपालिकाको कार्यालय पनि यसै वडाको हिलेदेवी बजारमा भाडामा बसिरहेको छ भने चाँडै नै नवनिर्मित लिफ्ट सहितको 3 तले भवनमा सर्ने भएको छ। पर्यटकीय क्षेत्रहरूमा 250 वर्ष पुरानो उर्गेन छोइरलिङ गुम्बाको स्थापना विक्रम सम्वत 1806 मा स्थापना भएको बौद्ध धर्मावलम्बीहरूको एक प्रमुख गुम्बा हो। त्यसैगरी सुनापति डाँडा, सुनापति लहरे माने महादेव मन्दिर, सेतो मच्छिन्द्रनाथ, 200 रोपनीमा फैलिएको चिया बगान, बनझाँक्री गुफा, बौद्ध धर्मावलम्बीहरूको विशेष महत्व रहेको गुरु रिम्पोछेको मूर्ति पनि यसै ओडामा पर्दछ। सो मूर्ति नेपालको अलावा भारतको हिमाचल प्रदेशको छोप भन्ने ठाउँमा पनि रहेको छ। यसैगरी गुरु रिम्पोछेको मूर्तिभित्र एउटा काठको मुढा छ, जुन गुरु परम सम्वतको पालादेखि आजका दिनसम्म नकोइकन जस्ताको त्यस्तै रहेको छ। त्यसैगरी नवनिर्मित डम्फु पार्क र ऐतिहासिक धर्मद्वार पनि यसै ओडामा रहेको छ। यस ओडामा होमस्टेको सुविधा हुनुको साथै पर्यटकहरूलाई आकर्षित गर्न ह्यल्मो जात तथा ह्यल्मो कल्चर पनि देखाइन्छ।
मुढा चाहिँ पहिला जुगदेखि नै जुजुको पालोदेखि नै यो मुढा के अरे बाबुबाजेहरूले भन्थ्यो कि यो मुढो अहिलेको होइन, उहिलेदेखि नै सदी जुगदेखि नै भएको मुढो, यो पद्मसम्भवको जन्मको बेलादेखि नै थियो रे। अनि त्यस कारणले त्यो पद्मसम्भव जुन उडेर जानु भएको बेलादेखि नै यो यसमा मुढोमाथि बसेर चाहिँ ऊ चाहिँ सबै के उसको प्रार्थना गरेको अरे चाहिँ भनेको हामीले सुनेको। यो कोही होइन, पहिलेदेखि नै यति नै रहेछ, हामीले सम्झेदेखि यति नै रहेछ, न कोही नै अहिले चाहिँ संरक्षण गरेर राखेको हामीले चाहिँ यो जुन गाउँपालिका जुन हामीले बाउबाजेदेखि नै संरक्षण गरेर राखेको रहेछ यहाँ।
सेरप लिग अध्ययन केन्द्र पनि यसै ओडामा सञ्चालनमा छ, जहाँ गरिब विपन्न असहाय 25 जना विद्यार्थीलाई अध्यापन गराइन्छ। त्यसैगरी स्याहार गुम्बा पनि यसै ओडामा पर्दछ। एक अस्पताल, एक स्वास्थ्य चौकी र एक सामुदायिक स्वास्थ्य इकाइ रहेको यस ओडामा 104 जना कोरोना संक्रमित भएका थिए।
जनता माझमा चाहिँ हामीले जुन प्रतिबद्धता गरेका थियौँ सबै कामहरू गरेर कम्तीमा पनि हामीले यो सुनपतिलाई र सुनपतिको केन्द्र चाहिँ हिलेदेवी भएको कारणले गर्दा चाहिँ हिलेदेवीलाई नै चाहिँ नमुना बनाउनको निम्ति सुनपति गाउँपालिकालाई नमुना चाहिँ बनाउनको लागि सहयोग गरेको छ। त्यसमध्येमा पनि हामीले एउटा चाहिँ यो सुनपति गाउँपालिकाको चाहिँ केन्द्र हिलेदेवी भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ वडा चाहिँ कायापलट भएको चाहिँ म ठान्दछु। अब यसरी नै हामीले जुन चाहिँ विकास निर्माणको कामहरू जनता माझमा क्लियर भइसकेको अवस्था छ। हाम्रो जुन यो चाहिँ सुनपति गाउँपालिकाको केन्द्र हिलेदेवीलाई चाहिँ हामीले पर्यटन र कृषिको चाहिँ मेन आधार मानेर जुन पर्यटन भित्राउनको निम्ति हामीले थुप्रै संरचनाहरू बनाएका छौँ। त्यो संरचनाहरू हाम्रो ज्वलन्त उदाहरणीय छ। अब अरू वडामा छ कि छैन त्यो अब अरूमा पनि छन्, तर पनि अरू वडाको भन्दा धेरै राम्रो चाहिँ हामीले उदाहरणीय कामहरू गरेको छन्। अब हाम्रो यो जुन एउटा चिया बगान भयो, अनि त्यसपछि हामीले डम्फु पार्कहरू, हरे थुप्रै उदाहरणहरू दिन सकिन्छ।
तामाङ जातिको बाहुल्यता रहेको वडा नम्बर 4 10 वर्षे सशस्त्र जनयुद्धकालको प्रभावित क्षेत्र हो। जनसङ्ख्याको हिसाबले यो ओडा अन्य ओडाभन्दा धेरै जनसङ्ख्या भएको ओडा हो। यसै ओडाको बेथान चौकीमा तत्कालीन सशस्त्र माओवादीबाट आक्रमण हुँदा राज्यतर्फबाट तीर्थ गौतम, फत्तपुलामी मगर र दिलमाया योन्जन गरी 3 जना वीरहरूले वीरगति प्राप्त गरेका थिए र उनै वीरहरूको उच्च सम्मान तथा सम्झनाको निमित्त यस ओडामा उहाँहरूको शालिग समेत स्थापना गरिएको छ। यस ओडाको कुल जनसङ्ख्या 7315 रहेको छ, जसमा 3718 पुरुष र 3597 महिला रहेका छन्। यस ओडामा एक अस्पताल, एक सामुदायिक स्वास्थ्य इकाइ र एक इलाका प्रहरी चौकी पनि रहेको छ। पूर्वाधार अन्तर्गत 25 किलोमिटर ट्र्याक ओपन र 20 किलोमिटर सडक स्तरोन्नति गरेको छ। यस ओडाका मुख्य समस्याको रूपमा खानेपानी रहेको छ। जर्मन सरकार र स्थानीय सरकारको सहयोगमा लिफ्ट खानेपानी आयोजना तीव्र रूपमा निर्माणाधीन अवस्थामा रहेको छ। प्रत्येकको घर घरमा इन्टरनेटको पहुँच पुर्याउने र शिक्षामा जोड दिने ध्येय रहेको यस वडामा दुईवटा नमुना मावि र एउटा मन्टेसरी कक्षा पनि सञ्चालनमा छ। यस वडाको मुख्य आम्दानीको रूपमा बुद्ध चित्त रहे तापनि आँप, कटहर, धान, मकै र गहुँ जस्ता फलफूल तथा अन्नबाली पनि आम्दानीका स्रोत हुन्। यस वडाको धार्मिक, पर्यटकीय तथा सांस्कृतिक स्थलहरूमा दार्केलिङ गुम्बा, पेमा छोइलिङ गुम्बा, एग्योर, प्रिनेन्द्रेश्वर मन्दिर र सातकन्या जस्ता धार्मिक महत्त्व बोकेका धार्मिक स्थलहरू रहेका छन्।
शिक्षा र स्वास्थ्यलाई जोड दिँदा मैले दुईटा यहाँ इकाइ र एउटा हस्पिटललाई चाहिँ सम्पूर्ण गरेर चाहिँ हाम्रो अहिले कोभिडको एउटा हस्पिटल पनि माथि यही एउटामा छ र त्यहाँ स्टाफ नर्सहरू पनि छन्, चारजनाको पाँचजनाको स्टाफ छन् र तल इकाइमा पनि हामीले स्वीकृत दरबन्दी गरेर यहाँ तल स्थापना गऱ्यौँ। यो स्वास्थ्यमा यसरी राम्रो भएको छ। हामीले एउटा सिटामल पनि खान नपाएका पब्लिकहरूलाई अहिले हामीले घर घरमा सिजस सिटामल खान पाएको छ, यो गौरवको कुरा हो। र अर्को शिक्षाको कुरा, मेरो वडामा शिक्षालाई मैले अगाडि बढाउने कि हिजो म किनभने त्यो शिक्षककोबाटै म आएको कारणले गर्दा मैले लामो समय मैले 15-16 वर्ष यो डौ मापीलाई चाहिँ मैले प्रमुख रूपमा मैले सञ्चालन गरेर आएको थियो। त्यो तर्फ मैले रामेछापकै र शिक्षक सङ्गठन मैले सम्हालेँ, केन्द्रीय सदस्य भए शिक्षकको। त्यो अवस्थामा पनि मैले शिक्षा रामेछापको शिक्षालाई एजुहोल शिक्षालाई मैले अगाडि बढाउनुपर्छ मैले अवधारणा गर्दा मैले करिब 5 वर्ष रामेछापको शिक्षक सङ्गठन मैले चलाएँ र तत्तर्फ मैले निर्वाचित भएर आएपछि मेरो आफ्नो वडालाई अथवा यो पालिकालाई नै मेरो नमुनाको रूपमा मैले बढाउनुपर्छ मैले अवधारणा राखेको थियो। तदनुरूप मैले अरू वडा अध्यक्षज्यूहरूसँग पनि मैले जुन एउटा सुझाव सल्लाह लिएँ र उहाँहरू अनुरूप मैले यो मेरो वडामा चाहिँ दुईवटा माविलाई चाहिँ मैले नमुनाको रूपमा मैले अगाडि बढाउन मैले सफल भएको छ।
प्रशस्त मात्रामा पानीको स्रोत भएको वडा नम्बर 5 मा प्रत्येक घरमा पानी र विद्युत पुर्याइएको छ। नेवार जातिको बाहुल्यता रहेको यस वडाको कुल जनसङ्ख्या 5810 रहेको छ, जसमा 2921 पुरुष र 2889 महिला रहेका छन्। यस वडामा 3वटा मावि, 9वटा आधारभूत विद्यालय, एउटा स्वास्थ्य चौकी र एउटा सामुदायिक इकाइ रहेको छ। बाटोघाटोतर्फ भने 200 किलोमिटर ट्र्याक ओपन गरिएको छ। फलफूल तथा अन्नबालीमा धान, मकै, कोदो, गहुँ, फापर र आलु जस्ता हुन्छन् भने यस वडाको बेसी भेगमा आँप, कटहर र लिची प्रशस्त मात्रामा पाइन्छ। मौरी पालन, बेसार खेती, बाख्रा पालन जस्ता खेतीमा यस वडाले सहज र सुलभ तरिकाले अनुदान दिँदै आएको छ। यस वडाको धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रहरूमा खनियापानी अन्तर्गत भिरकोट भूमिस्थान, रूपाकोटको देवी स्थान, हात्तीखोला महादेव स्थान, हात्तीछाङ्गा, देसार गाउँको सेतीदेवी कालीदेवी मन्दिर रहेको छ। लुपबाट, डाँखे, रूपाकोट, वडा कार्यालय, लिगे डाँडा पैदल मार्ग हुँदै सुनापति डाँडासम्म ट्रेकिङ पुर्याउने योजना बनाएको यस पालिकाले पर्यटकलाई सहजताको निमित्त बीचबीचमा होमस्टे बनाउने पनि योजना बनाएको छ।
यो विद्यालय निजी स्रोतबाट तपाईँ शिक्षकहरू राखेर चलाउने गरेका थियो। त्यसले गर्दाखेरि तपाईँको माथि सरकारी दरबन्दी नआउने र तल दरबन्दी नपुगिसकेपछि त्यहाँ आर्थिक को कमजोर थियो। त्यसले गर्दाखेरि हामीले एउटा माविहरूलाई हामीले के छ भने 8 लाख, 6 लाख, 3 लाख आर्थिकहरू हामीले ल अब व्यवस्थापनको लागि भनेर चाहिँ तपाईँको त्यसरी निजी स्रोतबाट चाहिँ तपाईँको शिक्षकहरू राख्नका लागि हामीले त्यसरी छुट्यायौँ। र त्यस पछाडि तपाईँको हामीले आधारभूत विद्यालयहरूलाई हामीले तपाईँको कोडाहरू, शिक्षा कोडाहरू मिलाउने र त्यस पछाडि तपाईँको अब त्यसलाई एउटा घेराबार, एउटा जुन एउटा पानीको व्यवस्था र त्यस पछाडि एउटा हामीले एउटा मन्टेसोरी तालिम भनेर चाहिँ तपाईँको 8 लाख रुपियाँ पैसा छुट्याएको थियो। त्यो 8 लाख रुपियाँ पैसा चाहिँ तपाईँको पोहोरको साल म यो कोभिडको कारणले गर्दाखेरि त्यो काम गर्नु सकेन। र हामी एउटा शिक्षालाई एउटा कुरो के छ भने अहिले तल्लो तहबाट नै बेस बनाएर लानुपर्छ भन्ने कुरा हिसाब किताबले हामीले त्यसरी चाहिँ तपाईँको पैसा छुट्याएको थियो र यसपालि त्यो कामहरू सुरु हुन्छ।
उपलब्ध प्राकृतिक स्रोत साधनको उचित उपयोग गर्दै पालिकाको धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको अझ प्रचार प्रसार गरी लैजाने हो भने आन्तरिक तथा बाहिरी पर्यटकहरूको एक गन्तव्य स्थल मात्र बन्ने छैन, पालिकाले आर्थिक उन्नतिमा कायापलट नै गर्नेछ।